मङ्सिर 4 गते हुने निर्वाचनका लागि आइतबार देशैभर मनोनयन दर्ता। अधिकांश शीर्ष नेताहरू निर्वाचन क्षेत्रमा पुगेर दर्ता गराए आफ्नो उम्मेदवारी। नेकपा एमालेका स्थायी कमिटी सदस्य प्रभु शाहद्वारा रौतहट 3मा प्रतिनिधि सभा सदस्य पदका लागि स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता। जसपासँग गठबन्धन गरेकाले एमालेको टिकट अस्वीकार गरेको भनाई। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि देशैभर उत्साहजनक उम्मेदवारी दर्ता। करिब 5000ले उम्मेदवारी दर्ता गराएको निर्वाचन आयोगको तथ्याङ्क। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गरे तनहुँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता। सुशासन चुनावी एजेन्डा। गृहमन्त्री बालकृष्ण खाँड रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता। लोकतान्त्रिक परिपाटी र विधिको परिपालनका लागि आफ्नो उम्मेदवारी रहेको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा 5बाट प्रतिनिधि सभा सदस्यमा मनोनयन दर्ता गराए। पूर्व प्रधानमन्त्री नेपालद्वारा रौतहट 1मा मनोनयन दर्ता। चितवन क्षेत्र नम्बर 3बाट स्वतन्त्र उम्मेदवारी दिएका जगन्नाथ पौडेलले 7,50,000 रुपियाँ जरिवाना नतिरे उम्मेदवारी रद्द हुने, जरिवाना रकम नतिरे 6 वर्षसम्म कुनै पनि निर्वाचनमा उम्मेदवार हुन नपाउने गरी कालो सूचीमा राखिने आयोगको भनाई। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रतिनिधि सभा सदस्यका लागि गराए उम्मेदवारी दर्ता। सप्तरी निर्वाचन क्षेत्र नम्बर 2बाट लड्ने। कमेडी च्याम्पियनका विजेता हिमेश पन्तको धादिङको क्षेत्र नम्बर 1मा उम्मेदवारी। रवि लामिछाने चितवन क्षेत्र नम्बर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टी चुनाव चिन्ह लिएर प्रतिनिधि सभा सदस्यको निर्वाचन लड्ने। प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका लागि हुम्ला जिल्लाको उम्मेदवारले गराए काठमाडौँमा नै उम्मेदवारी दर्ता। दुर्गम हिमाली जिल्लाहरूमा हिमपात भइरहेकाले हवाई जहाज जान नसक्दा काठमाडौँमा नै दर्ता। दशैं बिदापछि पहिलो दिन आइतबार शेयर बजार परिसूचक 144 अङ्कले बढ्यो। सबै समूहको शेयर बढ्दा 83 करोड 68 लाख रुपियाँको कारोबार। पछिल्लो 24 घण्टामा 22 जनामा कोरोना संक्रमण पुष्टि, थप 23 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 570। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोरखा क्षेत्र नम्बर 2बाट उम्मेदवारी दर्ता। गोरखाबाट चुनाव लड्दा गौरव लागेको भनाई। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर महतोले क्षेत्र नम्बर 3बाट उम्मेदवारी दर्ता। सत्ता गठबन्धनसँग चुनावी तालमेल गरेको लोसपाबाट ठाकुरले उम्मेदवारी दिए। विश्वभरका बौद्ध धर्मावलम्बीहरूले 265औं सकाश एवं अभिधम्म दिवस मनाए। विश्वभर नै चैत्य तथा विहार, महाविहार तथा गुम्बाहरूमा अभिधम्म सूत्र पाठ गरी यो दिवस मनाइयो। मिथिलाञ्चल क्षेत्रसहित जनकपुरमा कोजागत पूर्णिमा विशेष धुमधामका साथ मनाइयो। भगवान राम जानकीलाई पूजापाठ गरी कोजाग्रत पूर्णिमा समापन। वर्षाका कारण बर्दियामा 200 बढी घरहरू डुबानमा। पश्चिम तराईका बर्दिया, बाँके, कैलाली, कञ्चनपुर, महेन्द्रनगर बजार तथा त्यस आसपासका बस्ती जलमग्न। कर्तव्य ज्यान मुद्दामा दोषी ठहर भएका रेशम चौधरीले प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता गराए। अघिल्लो पटक कैलालीबाट विजयी उनले यसपटक बर्दिया 2बाट चुनाव लड्ने। गगन थापाका कडा आलोचक सन्तोष प्रधान चौधरीले उम्मेदवारी फिर्ता गर्ने, गगनलाई नै सघाउने घोषणा। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला क्रिकेटमा मध्य प्रदेश र बागमती प्रदेशको विजय सुरुवात। मधेसले गण्डकी प्रदेशलाई 40 रनले हरायो भने अर्को खेलमा बागमतीसँग सुदूरपश्चिम प्रदेश 8 विकेटले पराजित। नेपाल AFC under 17 Asia cup छनौटमा 3वटै खेलमा जितविहीन। अन्तिम खेलमा नेपाल आइतबार चाइनिज ताइपेसँग 4-2ले पराजित। उत्तर कोरियाले आइतबार क्षेप्यास्त्र परीक्षण गरेको भन्दै जापानको भर्सना। अन्तर्राष्ट्रिय समुदायको शान्ति र स्थायित्वका लागि खतरा भएकाले उक्त कार्य पूर्ण रूपमा स्वीकार्य भएको भनाई। आयरल्यान्डको उत्तर पश्चिम क्षेत्रमा डोनेगल काउन्टीमा रहेको पेट्रोल पम्पमा आगलागी हुँदा 10 जनाको मृत्यु। आगलागीका कारण सो क्षेत्र वरिपरि रहेको केही भवनमा समेत क्षति। र युक्रेनले विस्फोट गराएको रसिया र क्रिमिया जोड्ने पुल पुनः सञ्चालनमा। युद्धमा श्रृङ्खलाबद्ध असफलतापछि रुसी सेनाको नेतृत्व समेत परिवर्तन।